सबैमा नमस्कार साथीहरू, आज हामी यो सबैजसो परीक्षामा एकदमै महत्त्वपूर्ण टपिकको रूपमा रहेको बेरुजु सम्बन्धी विषयको चर्चा गर्न गइरहेका छौँ। यो बेरुजु भनेको के हो, यसबाट नायब सुब्बा, खरिदार, अधिकृत लगायत सबै परीक्षामा प्रश्न सोधिने गर्छ। बेरुजुको पहिला अवधारणाको बारेमा बुझौँ। बेरुजुको अवधारणा र अर्थ। सरकारी कारोबार गर्ने पदाधिकारीले विद्यमान नीति नियम र मानक मापदण्डहरू पालना गर्नुपर्दछ। उसले राजकीय स्रोतको अभ्यास गर्ने भएकाले राज्यका विधिहरूको परिपालना गर्नुपर्छ। अहिले हामीले भूमिका बाँध्ने प्रयास गऱ्यौँ। हेर्नुहोस्, राजकीय स्रोतको प्रयोग गर्छ भने उसले त राज्यका विधिहरू परिपालना गर्नुपर्छ हो। त्यही विधिहरू पालना भएन भने त्यो बेरुजु भयो। नियम कानुन र खर्चका मापदण्डहरू अवलम्बन नगरी गरिएको कार्यलाई हामी नियमसङ्गत भन्न सक्छौँ त? सक्दैनौँ। नियम कानुन र खर्चका मापदण्डहरू अवलम्बन गरेर गरिएछ भने त्यो नियमसङ्गत कानुन भयो, नत्र भएन। त यसले संस्था र विधिको आशय पुरा गर्दैन र खर्च गरेको कुरा रुजु हुन सक्दैन। यसरी रुजु नभएको रकम वा काम वा खर्च बेरुजु हो। नियम कानुन र खर्चका मापदण्डहरू अवलम्बन नगरी गरेको कार्य हामी नियमसङ्गत मान्दैनौँ। यसले संस्था र विधिको आशय पुरा गर्दैन र खर्च गरेको कुरा रुजु हुन सक्दैन। यसरी रुजु नभएको काम वा खर्च चाहिँ बेरुजु। कुनै काम रुजु छ कि छैन भनेर परीक्षण गर्ने काम लेखा परीक्षणले गर्छ। कुनै काम रुजु छ कि छैन भन्ने काम चाहिँ लेखा परीक्षणले हुन्छ। आकाबियु ऐन 2076 ले पनि बेरुजुको बारेमा कुरा राखेको छ। कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको वा अनियमित वा बेमुनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औँल्याएको वा ठहर्याएको कारोबार हो बेरुजु। अर्थात् कानुन बमोजिम पुर्याउनु पर्ने तरिका पद्धति पुर्याइएन, राख्नुपर्ने लेखा राखिएन, अनियमित वा बेमुनासिब तरिकाले राखियो जो आर्थिक कारोबार, त्यो लेखा परीक्षण गर्दा देखियो अथवा औँल्याइयो भने त्यही हो बेरुजु। अब यसरी हेर्दाखेरि लेखा परीक्षण ऐनमा आशयमा त्रुटि र कैफियत हो। लेखा परीक्षण ऐनको आशयमा त्रुटि वा कैफियत बेरुजु हो। सामान्य अर्थमा नियम कानुन नपुगी खर्च वा आम्दानी गरेको, नियम कानुन नपुगी खर्च वा आम्दानी गरेको, खर्च गर्नुपर्ने भन्दा बढी खर्च गरेको कैफियत नै बेरुजु हो। जुन खर्च गर्नुपर्ने हो त्योभन्दा बढी खर्च गरेको जुन कैफियत छ त्यसलाई बेरुजु भन्छौँ। कानुन सम्मत मान्न नसकिने आर्थिक कारोबार नै बेरुजु। जुन कारोबार कानुन सम्मत कारोबार बेरुजु हो। लेखा परीक्षण ऐन 2075 ले पनि यसको बारेमा बोलेको छ। नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहको आय व्यय तथा अन्य रकमको कलमको लेखा परीक्षण गर्दा देखिएको त्रुटि तथा बेरुजुमा सम्बन्धित निकायले कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्ने उल्लेख गरेको छ। बेरुजु कसरी हुन्छ त? यो पनि एउटा महत्त्वपूर्ण कुरा छ। नियम कानुन विपरीत, नियम कानुन कार्यविधि नपुर्याई आर्थिक कारोबार गर्दा बेरुजु हुन्छ। खर्च वा आम्दानीका दर नर्म्स भन्दा बढी घटी आर्थिक कारोबार गर्दा पनि बेरुजु हुन्छ। खर्च शीर्षक नागेर खर्च गरेमा पनि बेरुजु हुन्छ। रकमान्तर वा स्रोतान्तर गर्नु परेमा त्यस्तो नगरी खर्च गरेमा पनि बेरुजु हुन्छ। समयमै पेस्की खर्च नगरेमा बेरुजु हुन्छ। कारोबारका साथ त्यसलाई सम्पुष्टि गर्ने वा प्रमाणित गर्ने कागजात नभएमा बेरुजु हुन्छ। कारोबारमा सरकारले गरेको निर्णय वा निर्देशिकाको परिपालना नगरेमा बेरुजु हुन्छ। कारोबारमा सरकारले गरेको निर्णय वा निर्देशिकाको परिपालना भएन भने त्यसमा पनि बेरुजु हुन्छ। सरकारलाई हानि नोक्सानी पुग्ने गरी कारोबार गरेमा पनि बेरुजु हुन्छ। सरकारलाई हानि नोक्सानी पुग्ने गरी कारोबार गर्यो भने पनि बेरुजु हुन्छ। औचित्य र विवेक नपुर्याई कारोबार र यस सम्बन्धी काम गरेमा बेरुजु हुन्छ। औचित्य र विवेक नपुर्याई कारोबार र यस सम्बन्धी काम गरेमा बेरुजु भयो।
अब बेरुजुका प्रकार, what are the types? Pesky, नियमित गर्नुपर्ने र असुल उपर गर्नुपर्ने, तीन टाइपको मेनली भनिन्छ। मलेपले गरेको बेरुजुको विस्तृत वर्गीकरणमा यस्तो छ है। यी चाहिँ हाम्रो साधारणतया चाहिँ के बुझ्न सक्छौँ भने पेस्की बेरुजु, पेस्की लिएको छ बुझाएन, चुक्ता गरेन। नियमित बेरुजु, नियमित गर्नुपर्ने, अनियमित भएको कारण नियमित गर्नुपर्ने, असुलै गर्नुपर्ने, तिनवटा। अब मलेपले चाहिँ हिनामिना तथा मस्यौट भनेको छ एउटा। रकम मस्यौट गरेको एक, नगदी वा जिन्सी सामानमा हिनामिना गरेको, यी हिनामिना वा मस्यौटमा यस्तो कुरा पर्छ। अङ्क र अक्षर केरमेर गरी बढी भुक्तानी गरेको वा घटी असुल गरेको, बिल भरपाई सच्चाइ बढी भुक्तानी लिएको जस्ता कारोबार यसमा पर्छन्। अङ्क अक्षर केरमेट गरी बढी भुक्तानी गरेको वा घटी असुल गरेको, बिल भरपाई सच्चाइ बढी भुक्तानी लिएको जस्ता कारोबार यसमा पर्ने भयो। अर्को छ हानि नोक्सानी गरेको वाला। यसमा चाहिँ त्रुटिपूर्ण निर्णयको कारणले भएको हानि नोक्सानी, लापरवाहीको कारणले भएको हानि नोक्सानी, समयमा निर्णय नगरेको र प्रक्रियाको ढिलाइको कारणले भएको हानि नोक्सानी, गर्नुपर्ने काम छुट्याएको गर्नु नगर्ने काम गराएको, गर्नुपर्ने काम छुटायो, गर्नु नगर्ने काम गरायो, आवश्यकता पहिचान नै नगरी बढी सामान खरिद गरी मौजदार राखे जस्ता कुराहरू यसमा पनि पर्छन्। मलेपले गरेको बेरुजुको विस्तृत वर्गीकरण। अनियमित भएको, प्रचलित ऐन नियमले निर्धारित अधिकार र सीमा नाघी खर्च गरेको वाला पनि यसमा पर्यो। प्रचलित ऐन नियमको निर्धारित अधिकार र सीमा नाघिकन खर्च गरेको, कानुन बमोजिम रीत नपुर्याइकन गरेको वाला यसमा पर्यो। मितव्ययिताको नीति अवलम्बन नगरेको वाला यसमा पर्यो। सुम्पिएको अख्तियारी भित्र रही कारोबार नगरेको वाला यसमा पर्यो। विनियोजन रकम अन्यत्र खर्च गरेको वाला यसमा पर्यो। प्रमाण पेश नभएको, आर्थिक कारोबारको लेखा आंशिक रूपमा पेश गरेको वा केही कारोबार लेखा नै पेश नभएको यो भयो है। जस्तै बिल भरपाईहरू त्यस्तो कुराहरू प्रमाण पेश नगरेको, मौजदात प्रमाणित गर्ने बैङ्क विवरण पेश नभएको, फ्रिज प्रमाण पेश नभएको यो पनि हुनसक्छ। आर्थिक कारोबार गर्दा राख्नुपर्ने निर्णय ठेकापट्टाको कागजात, बिल भरपाई, कारोबारलाई पुष्टि गर्ने आवश्यक पर्ने प्रमाण कागजातहरू पेश नभएको कुराहरू पनि प्रमाण पेश नभएको बेरुजुमा परे। जिम्मेवारी नसारेको हो, सार्नुपर्ने जिम्मेवारी सारेन, आगामी वर्षमा जिम्मेवारी सार्नुपर्ने नगदी जिन्सीको जिम्मेवारी नसारेको यो पनि पर्यो। राष्ट्रको बक्यौता तथा लगत साल बसाली रूपमा जिम्मेवारी सार्नुपर्नेमा नसारेको, प्रत्येक आवामा जो सार्नुपर्ने राजस्वको बक्यौता छ त्यसलाई पनि नसार्यो भने त्यो पनि बेरुजुमा रहन्छ। घटी रूपमा जिम्मेवारी सारेको, सार्नुपर्ने जिम्मेवारी त हो, सार्नु त सार्यो तर कम सार्यो, त्यो पनि पर्छ। शोधभर्ना नलिएको वाला बेरुजु, विनियोजन वा धरोटीबाट सापटी लिई खर्च गरेकोमा शोधभर्ना नलिई सम्बन्धित खातामा आम्दानी नबढेको, विनियोजन वा धरोटीबाट सापटी लिई खर्च गरेको तर शोधभर्ना लिई सम्बन्धित खातामा आम्दानी बढेको छैन, जिन्सी सापटीमा दिएकोमा नलिएको, यो पनि बेरुजु। वैदेशिक स्रोतबाट खर्च भएको, वैदेशिक स्रोतबाट भएको खर्च समयमा शोधभर्ना नलिएको, यो पनि पर्यो। जुन वैदेशिक स्रोतबाट भएको खर्च छ त्यो समयमा शोधभर्ना भएन, यो पनि पर्यो। पेस्की फर्च्यौट नगरेको, कर्मचारी अन्य पदाधिकारी र संस्था वा व्यक्तिलाई विशेषलाई दिएको पेस्की आर्थिक वर्षको अन्त्यसम्म पनि फर्च्यौट नभएको बेरुजु। जो कर्मचारी अन्य पदाधिकारी र संस्था वा व्यक्ति विशेषलाई दिएको पेस्की आवको अन्त्यसम्म पनि फर्च्यौट नभएको बेरुजु चाहिँ पेस्की फर्च्यौट नगरेको वाला पर्यो। असुल उपर गर्नु पर्यो। प्रचलित कानुन बमोजिम लिनुपर्ने भन्दा घटी राजस्व असुल गरेको वाला असुल गर्नु पर्यो। जति लिनुपर्ने हो कानुन बमोजिम त्योभन्दा कम राजस्व लियो त त्यो कम भएको असुल गर्नु पर्यो। असुल गरेको रकम सञ्चित कोष वा सम्बन्धित कोषमा जम्मा दाखिला नगरेको भए पनि गर्नु पर्यो। प्रचलित कानुन वा सम्झौता अनुसार लिनुपर्ने क्षतिपूर्ति हर्जाना वा जरिवाना शुल्क नलिएको, कोषमै जम्मा गरेन लिनु परिहाल्यो। अनि सम्बन्धित जो क्षतिपूर्ति वा हर्जाना जरिवाना शुल्क लिनुपर्ने त लिएन, त्यो पनि लिनु पर्यो।
पनि बेरुजुको रूपमा ल्याउनु पर्यो। अनि कानुन बमोजिम असुल गरेको रकम आम्दानीमा नबाध्यो भने पनि त्यो पनि असुल गर्नु पर्यो। कानुन बमोजिम लिनुपर्ने जरिवाना शुल्क वा थप दस्तुर नलिएकोमा पनि असुल उपर गर्नु पर्यो। त्रुटि सच्याउनु। अब यो हामी बेरुजुको उद्देश्यहरूमा जाउँ। बेरुजुको के उद्देश्य हुन्छ भनेपछि त्रुटि सच्याउनु हो। जो भुलचुक त्रुटि भयो, जान जान अनजान हुनसक्छ, त्यसलाई सच्याउनु। आर्थिक अनुशासन होइन, इकोनोमिक फिस्कल डिसिप्लिन कायम गर्नु, वित्तीय जवाबदेताका लागि सहयोग पुर्याउन महत्त्वपूर्ण छ। आर्थिक कारोबारमा देखिएका कमी कमजोरी हटाउनुको लागि पनि हाम्रो बेरुजु फर्च्यौटको उद्देश्य हो। आर्थिक कारोबारलाई स्वच्छ बनाउनु पनि बेरुजु फर्च्यौटको उद्देश्य हो। आर्थिक कारोबारमा निमिका प्र औ ल्याउनु पनि बेरुजु फर्च्यौटको उद्देश्य हो। वित्तीय कारोबारलाई अन्तर्राष्ट्रिय मान्यता अनुरूप बनाउनु पनि यसको उद्देश्य हो। कारोबारमा जनताको विश्वासको र वैधता कायम गर्नु पनि यसको उद्देश्य हो। कारोबारमा जनताको विश्वास र वैधता कायम गर्नु। कारोबारमा संवैधानिक तथा व्यवस्थापकीय मान्यताको अनुसरण गर्नु पनि यसको उद्देश्य हो। बेरुजु कायम हुने परीक्षणहरू हाम्रो लेखमा दुईटा छन्। आन्तरिकबाट पनि बेरुजु कायम गर्न सकिन्छ, अन्तिमबाट नि। खासमा चाहिँ हाम्रो अन्तिमबाटै गर्ने गरिएको छ। आलेपबाट, आन्तरिक लेखा परीक्षणबाट बेरुजु फर्च्यौट कसरी हुन्छ त? आलेपबाट कायम भएको बेरुजु अन्तिम लेखा परीक्षण हुनु अघि नियमित गर्नुपर्नेमा नियमित गराई प्रमाण पेश गर्नुपर्नेमा प्रमाण पेश गरी असुल उपर गर्नुपर्नेमा असुल उपर गरी लगत कट्टा गराउनु पर्ने हुन्छ। जुन आन्तरिक लेखा परीक्षण भएको छ त्यसमा जो बेरुजु देखिएको छ त्यो चाहिँ अन्तिम लेखा परीक्षण हुनु अघि नै नियमित गर्नुपर्नेमा नियमित गराउनु पर्यो, प्रमाण पेश गर्नुपर्नेमा प्रमाण पेश गर्नु पर्यो, असुल उपर गर्नुपर्नेमा असुल उपर गर्नु पर्यो गरी लगत कट्टा गराउनु पर्छ। तालुक कार्यालयले, मातहत कार्यालयले बेरुजु फरफारक गरे नगरेको नियमित अनुगमन गर्नुपर्ने। तालुक कार्यालयले, मातहत कार्यालयले बेरुजु फरफारक गरे नगरेको नियमित अनुगमन गर्नुपर्ने। बेरुजु फर्च्यौट हुन नसकेमा कारण खुलाई अन्तिम लेखा परीक्षणमा लिखित स्पष्टीकरण दिने। बेरुजु फर्च्यौट हुन नसकेमा कारण खुलाएर अन्तिम लेखा परीक्षणमा लिखित स्पष्टीकरण दिनुपर्छ। अन्तिम लेखा परीक्षण भए पछि आलेपको बेरुजु कायम नहुने। अन्तिम लेखा परीक्षण भइसकेपछि त्यो बेरुजु कायम हुँदैन। अब बरबुर्जात गर्दा आफ्नो समयको लेखा परीक्षण गराएर मात्र रवाना दिने। जिम्मेवार व्यक्ति सरुवा हुँदा साविकवालाले हालवालालाई बेरुजु विवरण बुझाउने। हालवालाले प्राथमिकता साथ बेरुजु फर्च्यौट गर्ने। आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रण समितिले बेरुजु फरफारकको नियमित अनुगमन गर्ने। अन्तिम लेखा परीक्षणबाट कायम बेरुजु फर्च्यौट गर्ने विधि अब हाम्रो जो महालेखा परीक्षकले दिन्छ। मलेपले लेखा परीक्षण गरी प्रारम्भिक प्रतिवेदन दिएपछि देखाएका तीन वर्गमा औल्याएको बेरुजु 35 दिनभित्र यी काम गर्नुपर्ने हुन्छ भन्छ। यसरी हामीले अहिलेसम्म बेरुजु सम्बन्धी थप जानकारी लियौँ। अब यो बेरुजुको बारेमा हामीले आन्तरिकको बारेमा पढ्यौँ। अब अन्तिम लेखा परीक्षणबाट कसरी बेरुजुको फर्च्यौट हुन्छ भन्ने विधि हामी हेर्दैछौँ। 35 दिनभित्र चाहिँ यी काम गर्नुपर्छ। असुल उपर गर्नुपर्ने बेरुजु, पेशी खर्च नभएको कारणले भएको बेरुजु, नियमित गर्नुपर्ने बेरुजु, यीलाई चाहिँ हामीले तीन वर्गमा छ नि, योलाई पनि हामीले हेर्नु पर्यो। अनि असुल उपर गर्नुपर्नेमा तुरुन्त असुल उपर गर्नु पर्यो। पेस्की फर्च्यौट गर्नुपर्नेमा आवश्यक कागजात सङ्कलन गरी पेस्की फर्च्यौट गर्नु पर्यो। नियमित गर्नुपर्नेमा आवश्यक प्रमाण सङ्कलन गरी जिम्मेवार व्यक्तिबाट नियमित गराउनु पर्यो।
नियमित भएको बेरुजु सम्परीक्षणका लागि मलेपमा पठाउनुपर्छ। अनि बेरुजु हुनु नपर्ने अनावश्यक कारण भएमा सो लेखी मलेपमा पठाउने। जो बेरुजु हुनु नपर्ने केही कारण छ भने त्यो चाहिँ मलेपमा पठाउनु पर्यो लेखेर। अन्तिम लेखा परीक्षणबाट कायम बेरुजु फर्च्यौट गर्ने विधि। अन्तिम लेखा परीक्षणबाट औँल्याएका बेरुजुको लगत राख्ने। कार्यालय सञ्चालन गर्ने कार्यालयले सुकी ढाँचा अनुसूची 13 मा बेरुजु लगत राख्ने। केन्द्रीय निकायले आफ्नो र मातहत निकायको तिनै प्रकारको बेरुजु अद्यावधिक गरी लगत राख्ने अनुसूची 14। अन्तिम लेखा परीक्षणबाट कायम बेरुजु फर्च्यौट गर्ने विधि। नियमित गरी फर्च्यौट गर्ने बेरुजु। प्रमाण पुर्याई जिम्मेवार व्यक्तिले नियमित लेखा गर्न लेखा उत्तरदायी अधिकृत सचिव समक्ष पेश गर्नुपर्छ। जो नियमित गर्नुपर्ने छ त्यसमा चाहिँ प्रमाण पुर्याएर जिम्मेवार व्यक्तिले नियमित लेखा गर्न लेखा उत्तरदायी अधिकृत समक्ष पेश गर्ने। नियमित गर्न लेखी आएमा लेखा उत्तरदायी अधिकृतकोले प्रमाण हेरी नियमित गर्नुपर्ने हुन्छ। लेखा उत्तरदायी अधिकृतले आवश्यक परेमा आन्तरिक नियन्त्रण समितिसँग छलफल गर्न सक्छ। नियमित गरी अन्तिम प्रतिवेदनमा समावेश नगरिदिन मलेपमा लेखा उत्तरदायी अधिकृतले लेख्न सक्छ। फरफारक हुन नसकेको बेरुजु लेखा उत्तरदायी अधिकृतले बेरुजु फर्च्यौट समितिमा लेखी पठाउने। अब यो अन्तिम लेखा परीक्षणबाट कायम बेरुजु फर्च्यौट विधिमा चाहिँ असुल उपर गर्नुपर्ने बेरुजु मलेपबाट लेखी आएको 21 दिनभित्र कार्यालय प्रमुखले सम्बन्धित व्यक्ति संस्थालाई असुल उपरको लागि पत्र लेख्ने। मलेपबाट लेखी आएको 21 दिनभित्र कार्यालय प्रमुखले सम्बन्धित व्यक्ति अरू संस्थालाई असुल उपरको लागि पत्र लेख्छ। म्याद नपुग भएको व्यवहार सम्बन्धितबाट आएमा 21 दिन म्याद थप गरेर पनि गर्न सकिन्छ। सम्बन्धितले रकम दाखिला नगरेमा सरकारबाट कुनै भुक्तानी पाउने रहेछ भने सो कट्टा गर्ने भन्छ। अनि असुल हुन नसकेमा 35 दिनको सार्वजनिक सूचना जारी गर्न सक्छ। सम्बन्धित व्यक्ति संस्थाले किस्ताबन्दी बुझाउनु गरी समय समयमा मागेमा 6 महिनासम्ममा समय दिएर किस्ताबन्दी असुल गर्न सकिन्छ। यसरी यो हाम्रो अन्तिम लेखा परीक्षणबाट बेरुजु फर्च्यौटको विधि छ। अनि असुल उपर हुन नसकेमा सोका लगत कस्न कुमारी चोक है, हाम्रो यो कुमारी चोक तथा केन्द्रीय धेरै यो कार्यालय छुटाउने गर्छन्। कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा लेखी पठाउने व्यवस्था छ। यसलाई हामी सिधो तरिकाले कुचो के त भन्न सक्छौँ है। कुचो के त, कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले सरकारी बाँकी असर असुल गर्न कानुनी विधि अपनाउन सक्छ। अन्तिम लेखा परीक्षणबाट कायम बेरुजु फर्च्यौट विधिमा यो सार्वजनिक लेखा समितिबाट नै हुन्छ। अर्को विधि हाम्रो एउटा संसदीय समिति छ 10वटा मध्ये सार्वजनिक लेखा समिति। यसले चाहिँ सार्वजनिक लेखा समितिको प्रतिवेदनबाट बेरुजु हटाउने निर्णय भए अनुरूप सो हटाउन लेखी लेखा उत्तरदायी अधिकारी समक्ष पठाउने। बेरुजु फर्च्यौट समितिबाट पनि फर्च्यौट हुन सक्छ। सामान्य प्रक्रियाबाट फर्च्यौट हुन नसकेका बेरुजु फर्च्यौट गर्न नेपाल सरकारले सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको राय लिई नेपालमा राजपत्र सूचना प्रकाशन गरी समिति बनाउन सक्छ, जसलाई हामी बेरुजु फर्च्यौट समिति भन्छौँ। यसले के गर्छ भनेपछि यसमा चाहिँ सार्वजनिक लेखा समितिबाट तोकिएको एउटा मान्य सदस्य अध्यक्ष हुन्छ, महालेखा परीक्षकले तोकेको उपमहालेखा परीक्षक सदस्य, अर्थ मन्त्रालयको सहसचिव सदस्य, महालेखा नियन्त्रक कार्यालयको सह महालेखा नियन्त्रक सदस्य, कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय कुचो केतको प्रमुख चाहिँ सदस्य हुन्छ, सदस्य सचिवको रूपमा रहन्छ। यस्तो यो हाम्रो बेरुजु फर्च्यौट समिति पनि बनाउन सकिन्छ। अर्को हुन्छ बेरुजु अनुगमन समिति हुन्छ, जस सहजीकरण र समन्वयको काम गर्छ। यो मुस संयोजक हुने भए, अर्थ सचिव सदस्य हुने भए, महालेखा परीक्षक सदस्य हुने भए। यो अलि पुरानो डाटा छ हामीसँग, नयाँ डाटा आइसकेको छ, 59 हो, अहिले त 61 प्रतिवेदन आइसकेको छ। डाटा तपाईँ हेर्नुहोला।
यो बेरुजुको अवस्था पनि हामीले अलि पुरानो ल्याएको छौँ, नयाँ डाटा 60औं 61औं प्रतिवेदनमा हेरौँ, हेर्दा सहज होला। हो, यो बेरुजु कम नहुनुका कारणहरू सोध्न सक्छ इक्जाममा, धेरै इम्पोर्टेन्ट छ यो। मोबिलाइजेसन पेस्की बढ्ने, यो मोबिलाइजेसन पेस्की बढेको छ, यसले पनि बेरुजु कम भइरहेको छैन। पेस्की लिने र फर्चट नगर्ने प्रवृत्ति छ, यसले पनि कम भइरहेको छैन। स्थानीय तथा प्रदेश तहमा प्रणाली नबसेको यो धेरै इम्पोर्टेन्ट है, भेरी भेरी इम्पोर्टेन्ट। आवको अन्तमा रकमान्तर, स्रोतान्तर र कार्यक्रम संशोधन गर्ने यो परिपाटी छ, त्यसले गर्दा पनि समस्या आएको छ। कानुन पालना गर्नुपर्छ भन्ने बोध नहुनु, बोध भए पनि कार्यान्वयनमा नजानु, जिम्मेवार व्यक्ति र लेखा उत्तरदायी अधिकृतको निष्क्रियता छ, कमजोर अनुगमन छ, प्रोत्साहन तथा वृत्ति विकाससँग बेरुजुलाई आबद्ध नगर्नु, प्रोत्साहन तथा वृत्ति विकाससँग बेरुजुलाई आबद्ध नगर्नु समस्याको रूपमा छ। कानुनको यसले गर्दा बेरुजु घट्न सकेका छैन। कानुनको समस्यामा कमजोर आन्तरिक नियन्त्रण पद्धति छ, यसले पनि बेरुजु घट्न सकेका छैन। संस्थागत उदासीनता छ, यसले घट्न सकेका छैन। राजनीतिक कार्यकारीको गलत रवैया छ अनि निगरानी निकायको न्यून र अति सक्रियता छ, यसले पनि घटेको छैन। मलेपका अनुसार बेरुजु घटाउन आवश्यक कुराहरू मलेप प्रतिवेदनबाट हामीले लिएको। बेरुजु न्यूनीकरण गर्न जिम्मेवार पदाधिकारीले प्रचलित आर्थिक ऐन, नियम, आदेश, निर्देश र कार्यविधिहरूको कडाइका साथ कार्यान्वयन गर्ने र गत विगतमा औँल्याएका कमी कमजोरीलाई पुनरावृत्ति गर्दा नगर्दा बेरुजु न्यूनीकरण गर्न बेरुजु पुनरावृत्ति गर्दा बेरुजु न्यूनीकरण गर्न सकिन्छ। आर्थिक कारोबारसँग सम्बन्धित लेखा उत्तरदायी अधिकृत, जिम्मेवार पदाधिकारी, कार्यालय प्रमुख, आर्थिक प्रशासन प्रमुख लगायत आन्तरिक र अन्तिम लेखा परीक्षण कार्यमा संलग्न जनशक्तिको क्षमता अभिवृद्धि गर्न समेत आवश्यक देखिएको। बेरुजु कम गर्ने उपाय: कानुन कार्यान्वयनमा कडाइ गर्ने, आन्तरिक नियन्त्रण पद्धति सुधार गर्ने, आलेपको गुणस्तर बढाउने, बेरुजु र आर्थिक अनुशासनलाई वृत्ति र जिम्मेवारीमा आबद्ध गर्ने, कासमुसँग लिङ्क गर्ने, दण्ड र प्रोत्साहनलाई प्रणाली प्रभावकारी बनाउने, लेखा उत्तरदायी अधिकृत र जिम्मेवार व्यक्तिको सक्रियता हुनु पर्यो। संसदीय समितिहरू छन् नि जो तिनको सक्रियता हुनु पर्यो, निगरानी हुनु पर्यो, पेस्कीलाई निरुत्साहन गर्नु पर्यो, प्रणाली सुदृढीकरण गर्नु पर्यो। अब यो प्रश्नहरू के राखिदिएको छ, हजुरहरूले हेर्नुहोला। बेरुजु बढ्दै जाँदा सरकार नै बदनाम भइरहेको छ, सर्वसाधारणको अर्थमा सबै बेरुजु भ्रष्टाचार हो भन्ने लाग्छ। तपाईँ यस भनाइसँग कति सहमत हुनुहुन्छ हुनुहुन्न भन्ने तार्किक रूपमा उक्त भनाइको समीक्षा गर्नुहोस्। बेरुजु कम गर्न सरकार, महालेखा नियन्त्रण परीक्षक र सार्वजनिक लेखा समितिको कस्तो भूमिका रहन्छ? अहिले यो भूमिका कस्तो पाउनुहुन्छ? संक्षिप्त विवेचना गर्नुहोस्। आर्थिक अनुशासन कायम गर्न र बेरुजु घटाई सार्वजनिक वित्तीय व्यवस्थालाई प्रभावकारी पार्न धेरै कानुनी र संरचनागत व्यवस्था भए पनि बेरुजु खासै घटेको छैन। मेन कुरा हेरौँ है, बेरुजु घटाउन सम्बन्धी के कस्तो उपाय अपनाउनु पर्ला, हामीले माथि नै लेखेको छौँ त्यही कुरा पनि। अब जसरी फर्स्टको आन्सर हेरौँ, बेरुजु बढ्दै जाँदा सरकार बदनाम छ भन्छ। यो सर्वसाधारणले चाहिँ भ्रष्टाचार नै बेरुजु हो, बेरुजु नै भ्रष्टाचार हो भन्छन्। तपाईँ यसमा सहमत हुनुहुन्छ? कति हुनुहुन्छ? तार्किक रूपमा भन्नुहोस् भन्छ। यसको उत्तर हामी यसरी लिन सक्छौँ। बेरुजु मूलतः कानुन कार्यान्वयनको प्रश्न हो। आर्थिक प्रशासन सम्बन्धी कानुनको फितलो कार्यान्वयनका कारण नै बेरुजु बढेको हो, जसका कारण सर्वसाधारणका नजरमा सरकारको वैधतामाथि पनि प्रश्न उठेको छ भने शासकीय व्यवस्था कमजोर भएको सर्वत्र सन्देश गएको छ। बेरुजु कम गर्नका लागि थुप्रै संस्थात्मक व्यवस्था भएका छन्, जस्तो कि सार्वजनिक लेखा समिति भयो, बेरुजु फर्चौट समिति भयो, बेरुजु अनुगमन समिति भयो, केन्द्रीय तहसिल कार्यालय हैन, जसलाई हामी कुमारी चोक तथा केन्द्रीय तहसिल कुचोक के त भनेर सम्झौँ। वित्तीय जिम्मेवारी र जवाबदेहता लाई परिभाषित गर्नको लागि हामीले आका बिउ ऐन अनि नियमावली 77 र आका बिउ ऐन 76 र नियमावली 77 ल्याएका छौँ। यस अवस्थामा भएमा का कानुनी तथा संस्था संरचना र जिम्मेवार व्यक्तिलाई जिम्मेवार बनाउन नै बेरुजु बनाएर नै बेरुजु नै नआउने स्थिति सिर्जना गर्नुपर्छ भन्छ। यस अवस्थामा भएका कानुनी तथा संस्थागत संरचना र जिम्मेवार व्यक्तिलाई जिम्मेवार बनाएर नै बेरुजु नै नआउने स्थिति सिर्जना गर्नुपर्छ। कायम भएको बेरुजुलाई यथाशीघ्र फर्स्यौट गर्नुपर्छ। सुझावहरू यस्तो छन् हामीसँग। आर्थिक कारोबारमा कानुनको परिपालना गर्ने गरी पद्धति विकास गर्नु पर्यो। आर्थिक कानुन परिचालन गर्नेलाई प्रोत्साहन र नगर्ने सजाय गर्नु पर्यो। आर्थिक कारोबारका नीति, विधि र प्रविधिलाई समय सापेक्ष बनाउनु पर्यो। औँल्याएका बेरुजु फर्स्यौटका लागि समयबद्ध कार्यक्रम र कार्यतालिका बनाई दैनिक लक्ष्य तोकी काम गर्नु पर्यो। आन्तरिक नियन्त्रण प्रणाली सबल बनाउनु पर्यो। बेरुजु भएपछि नियमित गराई फर्स्यौट भइहाल्छ भन्ने सोच परिवर्तन गर्न व्यवस्थापनले सक्रियता देखाउनु पर्यो। आन्तरिक लेखा परीक्षण समसामयिक र सबल बनाउनु पर्यो। आर्थिक परीक्षणको काम महालेखा परीक्षकले मात्र हो भन्ने बुझाइ हटाउनुपर्छ। हो, यो पनि हो। व्यवस्थापन उच्च तहबाट आर्थिक अनुशासन संवेदनशीलता दर्शाउने, प्राथमिकता राख्ने, अनुगमन र निगरानी गर्नु पर्यो है। आर्थिक अनुशासनलाई प्रायोरिटीमा राख्नु पर्यो, यसलाई सेन्सिटिभिटीको रूपमा लिनु पर्यो, अनुगमन र मूल्याङ्कन गर्नु पर्यो। आवधिक रूपमा आर्थिक कारोबारलाई सार्वजनिक गर्ने परिपाटी बसाल्नु पर्यो। मलेपाको प्रतिवेदनप्रति संसदीय समितिमा कुलै उच्च महत्त्व दिने सक्रियता बढाउने हुनु पर्यो। बेरुजु र कार्य सम्पादन मूल्याङ्कन बीच आबद्धता ल्याउने, बेरुजु फर्स्यौट नगर्ने व्यक्ति सरुवा बढुवा हुन नपाउने व्यवस्था गर्नु पर्यो। लेखा समूहका कर्मचारी दक्षता र स्वभाव सुधार गर्नु पर्यो। आर्थिक कारोबारमा डाटा कम्युनिकेसन सिस्टम र आइटीलाई उपयोगमा ल्याउनु पर्यो। अनि जसको समयमा बेरुजु भयो उसैलाई फर्स्यौट गर्न लगाउने गर्नु पर्यो। आवधिक रूपमा आर्थिक स्थिति पत्र सार्वजनिक गर्नु पर्यो। लेखा परीक्षणमा व्यावसायिकता, सदाचारिता, निष्ठा बढाउनु पर्यो। स्थानीय तह सङ्गठित संस्थाका पदाधिकारी निर्वाचन र नियुक्तिमा बेरुजुलाई आधार मान्नु पर्यो। यसरी हामीले यसको उत्तरहरूमा कुरा लिन सक्छौँ है। त हस् त, यो आज हामीले बेरुजु सम्बन्धी विषय छलफल गऱ्यौँ। यसमा तपाईँको केही जिज्ञासाहरू भए हामीलाई कमेन्ट मार्फत प्रस्तुत गर्नुहोला। कुनै थप टपिक चाहिएको छ भने कमेन्ट मार्फत हजुरहरूले मलाई भन्नुहोला, म ल्याउने प्रयास गर्नेछु। हस् त, धन्यवाद।